भाइरल हुन खोज्दा आशिका तामाङ पुगिन् प्रहरी खोरमा। आशिका तामाङले चस्माबाट सुटुक्क भिडियो खिच्नु सही कि गलत? आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यति बेला नेपाली समाज मास कन्फेन्सनबाट गुज्रिरहेको छ। सामाजिक, आर्थिक र राजनीतिक हरेक क्षेत्रमा नागरिक चरम निराश बीच छन्। एउटा सानो कामका लागि कर्मचारीले हप्तौँ झुलाउँछन्, घुसबिना सकेसम्म काम गर्दैनन्। नागरिकको करमा राजनीतिज्ञको रजाइ छ। सत्तामा भएकाहरू पनि चुनावी घोषणापत्र भुलेर बरालिएका छन्। राज्यको सम्पत्ति दोहनकै लागि राजनीतिमा प्रवेश गर्नेको सङ्ख्या कम छैन। नागरिकले राज्यको अनुभूति गर्न कठिन भएको छ। नागरिकले आधारभूत आवश्यकता पूरा गर्न पनि छटपटिनु परेको छ। सार्वजनिक र निजी क्षेत्रमा नागरिक खुलेआम ठगिँदा बोल्दिने कोही छैन। जनगुनासोलाई राज्यका निकायले यथाशीघ्र सम्बोधन गर्दैनन्। यातायात विभागले सवारी चालक अनुमति पत्र प्रिन्ट गर्नै वर्ष लगाउँछ। मालपोत र भूमि सुधारका घुस बिना काम लिन मुस्किल पर्छ। राज्य तिनका निकायका यस्ता व्यथिति विरुद्ध मूलधारका सञ्चार माध्यम पनि सशक्त रूपमा बोल्दैनन्। नेपाललाई शासकले होइन पशुपतिनाथको कृपाले चलाइरहेको भन्ने बाध्य छन् नागरिक। यही कारण समाज अहिले आफ्नो पीडाबारे बोलिदिने भगवानको खोजीमा छ। यही अवस्थाको फाइदा लिँदै सानातिना समस्या समाधानका लागि समेत समाजमा सदस्य भाइरल म्यानको खोजीमा लाग्छन्। सामाजिक सञ्जालको बढ्दो प्रभावले अहिले बोल्ने मौका कोही न कोही भगवान बनाइरहन्छन्। तिनै भगवानलाई केही क्षणमै यही समाजले राक्षसीकरण गरिदिन्छ। सञ्चार माध्यम पनि आफ्नो धर्म निर्वाह प्रतिबद्ध देखिँदैन। एक पक्षीय र एक पाखे विचार र समाचारले समाजलाई गलत दिशातिर लैजाँदैछ र पत्रकारिताको आचार संयमता छ र वाक स्वतन्त्रताका नाममा अराजकता पनि बढिरहेको छ। अहिले कस्तोसम्म भएको छ भने एउटा क्यामेरा बोकेपछि जो कोही पत्रकार भएका छन्। पत्रकार आचार संहिता ख्याल नगरी दौडिनेका कारण पत्रकारिताको धर्म मर्दै गएको छ। सामाजिक जवाफदेहिताको दायित्व भुलिँदैछ। भाषामा सभ्यता छैन। देखाउन हुने नहुने दृश्य समाजमा फैलिरहेका छन्। यसले समाजमा पर्ने असरको ख्याल छैन। धेरैभन्दा धेरै भ्युज बटुलेर पैसा कमाउन एउटा जमात तल्लीन छ। भाइरल पात्रलाई पछिल्लो समय युट्युबरले बोकेर झनै भाइरल बनाइरहेका छन्। यस्ता भाइरल कन्टेन्टले अशिक्षित र अर्धशिक्षित जनतालाई पनि लगाइरहेको छ। पछिल्लो समय भाइरल हुने रहरमा सामाजिक सञ्जालमा अनेक खालका समाजसेवी र सामाजिक अभियन्ता देखिन थालेका छन्। तुरुन्तै चर्चा र ताली पाउने लोभले सामाजिक मर्यादा, कानुनी मापदण्ड र नैतिक आचरण सबै बिर्सिरहेका छन्। यस्तैमा आशिका तामाङ आउँछिन्। लोकप्रियताको भोकले गाजेको बेला वास्तविक परिवर्तनको चाहना छायामा छ। भाइरल म्यान आफूलाई ठुला समाजसेवी वा समाज सुधारक ठान्छन्। यिनै मध्येकै एक पात्र हुन् आशिका तामाङ उर्फ खसिनी। उनका तनाव पनि अनेक छन्। कुनै बेला दसैँमा खसी काट्न उनको परिवारको अवस्था हेर्नुपर्ने, खसीको साना बच्चा छन् भनेर उनी सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै धरधरी रुन्थिन्। उक्त भिडियोपछि खसिनी दिदी उपनाम पाइन्। त्यसबेला धेरैले हाँसी मजाक गरे पनि सामाजिक सञ्जालमा फलोवर्स बढाइन्। उनले विभिन्न सार्वजनिक निकाय, पार्क, मन्दिर, पुल र होटेल क्षेत्रका व्यथिति विरुद्ध बोल्दै आएकी छिन्। उनलाई चर्चा र विवादमा ल्याउन केही युट्युबहरू पनि पछि लागेका छन्। तिनैले उनलाई झन्झन विवादमा पारेर हिरासतमा पुर्याए। अहिले पशुपति क्षेत्र विकास कोषमा करारका कर्मचारी धरनामा छन्। कोषले शोषण गरेको भन्दै कर्मचारीले धरना दिएका हुन्। उनीहरूकै समर्थनमा आशिका केही सहयोगीसहित पशुपति हेर्न पुगिन्। शान्ति सुरक्षाका लागि भन्दै कोषले कार्यालयको मूल गेटमा ताला हालेको छ। त्यतिले मात्रै नपुगेर प्रहरी पनि तैनाथ गरिएको छ। तर करारका कर्मचारी ताला फोडेर भित्र जान चाहन्छन्। तिनै कर्मचारीको समर्थनमा पशुपति पुगेकी आशिकाले प्रहरीसँग भनाभन मात्रै गरिनन्, होच्याउँदै हप्की दप्की समेत गरिन्। प्रहरीले करारका कर्मचारी र आशिकालाई भित्र जानबाट रोक्छन्। त्यसपछि आशिका मुखमा आए जति प्रहरीलाई गालीको वर्षा गर्छिन्। उनले एकजना प्रहरीलाई बुढो भएर पनि बुद्धि नआएको भनेर तुच्छ टिप्पणी गरेका छन्। अर्की महिला प्रहरीलाई सही साप नभई असही भनेकी छिन्। अङ्ग्रेजीमा "I ask you who I am" भन्दै रवाफ देखाएकी छिन्। अर्को सबैभन्दा धेरै चर्चित काण्ड हो पुलमुनि केही युवाले पिसाब गर्दै गरेको दृश्य। एकजना पुरुष काठमाडौँको एक पुलमुनि पिसाब फेरिरहेका थिए। त्यही बेला उनी ढाडमा धाप मार्दै यो पिसाब फेर्ने ठाउँ हो, यहाँ मुत्ने हो, लाज शरम नभएको भनेर थर्काउँछिन्। फोहोर गरेको भन्दै तिनै व्यक्तिका अगाडि उनी उल्टी गर्न खोज्छिन्। त्रिभुवन विमानस्थलमा लिइने पार्किङ शुल्कको आशिकाले विरोध गरिन्। त्यहाँ न्यूनतम पार्किङ शुल्क एक घण्टाको 40 रुपियाँ पर्छ।
घण्टाका हिसाबले शुल्क उठाएकोमा उनले विरोध गरिन्। शुल्क उठाउनेसँग झन्डै हात हालाहालमै उत्रिन्। जनताको करबाट निर्मित एयरपोर्टमा पार्किङ शुल्क लिन नहुने जिकिर उनको थियो। विमानस्थलबाट पार्किङ शुल्क उठाउने निर्णय 2078 सालमा मन्त्री परिषदले गरेको थियो। यस्तै आशिकाले एयरपोर्टभित्र 1 लिटरभन्दा कम पानीलाई 100 रुपैयाँमा बेचेकोमा पनि विरोध जनाइन्। सूर्यविनायक नगरपालिका स्थित साङ्गामा बडेमानको भगवान शिवको मूर्ति छ। उक्त मूर्तिमा जाने झोलुङ्गे पुलमा लिइने शुल्कको विरोध गरिन्। तर त्यो पुल आवश्यकता भन्दा मनोरञ्जनका लागि थियो। स्थानीयलाई निशुल्क भनिएको पुलमा अन्तबाट आउनेलाई 20 रुपैयाँ उठाएकोमा लुट भएको उनको जिकिर गरिन्। त्यसैगरी दक्षिणकाली मन्दिरमा भक्तजनसँग लिएको शुल्कको पनि आशिकाले विरोध गरिन्। मन्दिर जस्तो पवित्र स्थलमा ठगी हुनु दुर्भाग्य रहेको उनको जिकिर छ। भक्तजनले गाडी पार्किङको 25देखि 125सम्म शुल्क उठाइएको छ। मन्दिरमा 5 र 10 रुपैयाँभन्दा बढी उठाउनु भगवानको नाममा लुट्नु हो भन्ने उनको जिकिर थियो। उनका यी क्रियाकलापमा सामाजिक सञ्जाल समर्थन र विरोध दुवैतिर उत्रियो। मान या नमान, आशिका तामाङ नयाँ भेरिएन्टकी रवि लामिछाने हुन्। यो तन्नम देशमा नाम र दाम कमाउने यो छोटो छरितो र पपुलर बाटो हो। नियम कानुनको यो बाटोमा अर्थ राख्दैन। अर्का पत्रकार दुर्गा पङ्गेनी लेख्छन्, युरोपमा प्रहरीसँग अति आवश्यक अवस्था वा निश्चित तोकिएको काम पर्दा बाहेक दोहोरो संवाद सम्भव हुँदैन। सरकारी कर्मचारीसँग भेट्ने त परको कुरा, एपोइन्टमेन्ट बिना सरकारी अफिसमा छिर्न समेत पाइँदैन। कतिपय बैङ्कमा समेत एपोइन्टमेन्ट नलिई गए फर्काइदिन्छन्। यस्तो ठाउँमा बसेर नेपाल गएकी आशिका दिदीले सरकारी कर्मचारीलाई थर्काउन पाउँछिन्, प्रहरीलाई माझी औँला देखाउन पाउँछिन्। अनि हामी वाह आशिकादेखि वाह भन्दै क्या बात दिदी क्या बात भन्छौँ। स्वर्ग होइन त हाम्रो देश। फेसबुकमा कृष्ण गिरी लेख्छन्, यदि कोही मान्छे क्यामेरा तेर्साउँदै कसैलाई धम्काएको भिडियो सञ्जालमा राख्छ भने अर्को दिनदेखि उसलाई भगवानको दर्जा दिइन्छ। शासकले हरितन्नम बनाएको हुँदा संस्कार पद्धति र न्याय हराएको देशमा हामी भेडा जनता। आशिकाको समर्थनमा प्रकाश थापा लेख्छन्, तिमीहरू आफू पनि जीवनमा केही नगर्ने, अरूले केही परिवर्तन गर्न खोजे जलेर मर्ने। सूर्य गोतामे लेख्छन्, देशको प्रधानमन्त्रीदेखि आशिका तामाङको शैली एउटै हो। को हुन् त आशिका? आशिकाको जन्म धादिङको मलेखुमा भएको हो। आर्थिक रूपमा कमजोर भए पनि पढाइमा अब्बल थिइन्। पढ्नै पर्छ भन्ने मनोबलले 8 वर्षदेखि अर्काको घरमा काम गर्दै पढिन्। एक संस्थाको छात्रवृत्तिमा नर्सिङ पढिन्। नर्स पढेपछि रोजगारका लागि जर्मन गइन्। उतैका नागरिकसँग विवाह गरिन्। हाल उनका 2 सन्तान छन्। फेसबुकमा उनका 15 लाख फलोवर छन्। परोपकारका लागि उनले आफ्नै नाममा फाउन्डेसन खोलेर नेपालमा सरसफाइ लगायत सामाजिक कार्य गर्दै आएकी छिन्। कसैसँग सहयोग उठाएर समाजसेवी नबनेको दावी गर्छिन्। यसबीचमा आशिकाले सुश्री नामक फिल्म समेत बनाइन्। चल्तीका हिरो आर्यन सिग्देललाई लिएर निर्माण गरेको फिल्मले बक्स अफिसमा पानीसम्म भर्न पाएन। आर्यनसँगको जोडीलाई दर्शकले रुचाएनन्। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।